कोशी समाचारमा स्वागत छ, म बबिता लिम्बू। कोरोना महामारीको कारण विराटनगर महानगरपालिकामा 3 साता यता 9 जनाले ज्यान गुमाएपछि आज मध्यरातबाट निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणको चेन ब्रेक नभएपछि महानगरको सिफारिसमा स्थानीय प्रशासनले 5 दिन निषेधाज्ञा जारी गरेको छ। आज मध्यरातबाट सुरु हुने निषेधाज्ञा भदौ 10 गतेसम्म कायम रहने मोरङका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिएका छन्। शुक्रबारसम्म विराटनगरमा 774 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। संक्रमित मध्ये 9 जनाको मृत्यु भइसकेको छ। संक्रमण दर बढेपछि साउन 16 गतेदेखि विराटनगरमा निरन्तर लकडाउन गरिएको छ। दोस्रो चरणमा थप गरेको एक साता लामो लकडाउन अन्त्य भएसँगै महानगरपालिकाले निषेधाज्ञा जारी गर्न सिफारिस गरेको थियो। स्थानीय सरकारको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालयले विराटनगर महानगरपालिका र आसपासका क्षेत्रमा भदौ 10 गते मध्यरातसम्म निषेधाज्ञा जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले विराटनगर महानगरपालिकाका सबै वडा, कटहरी, रंगेली र बुढीगंगा गाउँपालिकाका केही वडामा शुक्रबार राति 12 बजेदेखि भदौ 10 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेका हुन्। विराटनगर महानगरपालिकाका सबै वडासँगै रंगेली नगरपालिकाका 4, 5, 6 र 7 नम्बर वडा, कटहरी गाउँपालिकाको 1, 2, 3, 4 र 5 नम्बर वडा र बुढीगंगा गाउँपालिकाको 1, 2, 3 र 4 नम्बर वडामा निषेधाज्ञा जारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी खड्काले जानकारी दिएका छन्। सरकारले PCR परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भदौ 16 गतेदेखि नियमित उडान सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता सञ्चार एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले दैनिक 500 यात्रु नकट्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका बनाउने जानकारी दिएका छन्। यसरी हुने उडानमा नेपाली नागरिक, कूटनीतिक नियोगका कर्मचारीहरू आउन सक्नेछन्। उनीहरूको 72 घण्टाभित्र PCR test गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्छ।
संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी डाहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने भयो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा देहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ।
विदेशबाट काठमाडौँ आउने यात्रुले 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। PCR test गरेका र नगरेका यात्रुहरू एउटै विमानमा आए सबैलाई क्वारेन्टिनमा राखिनेछ र त्यसको सबै खर्च एयरलाइन्सले बिहोर्नु पर्नेछ। PCR test सहज नभएका मुलुकहरूमा चार्टर फ्लाइट मात्र सञ्चालन हुनेछ। भाद्र शुक्ल तृतीयाका दिन मनाइने हरितालिका तीज विगत वर्षहरू जस्तो यो पटक उल्लासमय भएन। कोरोना महामारीको कारण सरकारले घर बाहिर ननिस्किन गरेको आह्वानको कारण यो पटक घर घरमा बसेर नै हरितालिका तीज मनाइएको छ। मन्दिर परिसर र चोक चौरास्तामा ठूला ठूला स्पिकर बजाएर सामूहिक नृत्य गर्ने महिलाहरू यो पटक घर आँगनमै रमाएका छन्। अघिल्लो वर्षहरूमा तीजको दिन महादेवका मन्दिरहरूमा भिड लागे पनि यो पटक भने मन्दिर परिसर सुनसान रहे। सबैभन्दा बढी भिड रहने पशुपतिनाथको मन्दिर समेत सुनसान रह्यो। पशुपतिनाथ मन्दिर मात्रै नभएर सरकारले अन्य शिवालयमा पनि नित्य पूजा बाहेक सबै गतिविधि बन्द गरिदिएको छ। पशुपतिनाथको मूल मन्दिर चैत्रदेखि नै बन्द रहेको छ। राजधानीको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर पनि साउनदेखि नै बन्द गरिएको छ। कोरोनाबाट बच्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा, देशका धेरै जिल्लामा बन्दाबन्दी जारी गरिएकाले यस वर्ष तीजका व्रतालुले घर घरमै देवाधिदेव महादेवको पूजा आराधना गरी हरितालिका तीज पर्व मनाएका छन्। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन पनि रहेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष तीजमा सामूहिक भेला हुन रोक लगाइएको छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास पनि रहेको छ।
कोरोना महामारीको संक्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको निषेधाज्ञाको आज दोस्रो दिन पनि उपत्यका सुनसान देखिएको छ। एक हप्ताका लागि जारी भएको निषेधाज्ञाका कारण उपत्यकाका सडकहरू सुनसान देखिएका छन्। अत्यावश्यक बाहेकका सवारीहरू बन्द छन्। खाद्यान्न, तरकारी, फलफूल, खानेपानी, विद्युत सञ्चार लगायतका सवारी सञ्चालनमा रहेका छन्। आज पनि प्रहरीले चेक जाँचमा कडाई गरेको छ। आज दोस्रो दिनपछि औषधि र खाद्यान्न बाहेकका अन्य पसल खुलेका छैनन्। खाद्यान्नका पसलहरू पनि प्रहरीले बिहानीको समयमा मात्रै खुल्ला गर्न दिएको छ। सवारी साधन चलाउने र पैदल यात्रा गर्नेहरूलाई प्रहरीले सोधखोज गरिरहेको छ। अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। प्रशासनले अनावश्यक काममा बाहिर ननिस्किन सबैलाई आग्रह गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएको हो। प्रदेश सरकारले विराटनगर स्थित कोशी कोभिड-19 अस्पताललाई लेभल 2 मा स्तरोन्नति गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको शुक्रबार बसेको मन्त्री परिषदको बैठकले कोभिड अस्पताललाई लेभल 2 मा स्तरोन्नति गर्न आवश्यक जनशक्ति नियुक्त गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले विज्ञहरूसँग छलफल र परामर्शपछि कोभिड अस्पताललाई लेभल 2 मा स्तरोन्नति गर्न आवश्यक जनशक्ति नियुक्त गर्ने प्रक्रिया अघि बढाउन सामाजिक विकास मन्त्रालयलाई अनुमति दिएको जानकारी दिए।
हाम्रो कोभिड अस्पताल जुन विराटनगरमा रहेको छ त्यस अस्पताललाई चाहिने दक्ष जनशक्ति र त्यसको लेभल 2 को उपचारका निम्ति आवश्यक पर्ने दक्ष जनशक्ति समेतको सामाजिक मन्त्रालयबाट माग भइआएको आधारमा त्यसलाई सम्बन्धित क्षेत्रका विज्ञहरूसित बसेर आवश्यक दरबन्दी सिर्जना गरी चाहिँ लेभल 2 को अस्पतालमा स्तर उन्नति गर्न प्रक्रिया अघि बढाउने चाहिँ निर्णय गरिएको छ।
बैठकले प्रदेश स्तरीय अत्याधुनिक प्रयोगशाला स्थापना गर्नका लागि स्नातकोत्तर क्याम्पस विराटनगरको जग्गा प्रयोगशालाको नाममा ल्याउनका लागि स्वीकृति दिएको छ। यसैगरी मन्त्री परिषदको बैठकमा कोरोना रोकथाम तथा नियन्त्रणको विषयमा समीक्षा समेत भएको जानकारी मन्त्री कार्कीले दिएका छन्। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरेको काम कारवाहीको समीक्षा गर्दै जनअपेक्षा अनुरूप नै भएको पाइएको उनले बताएका छन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा खेल सामग्री खरिदमा भएको अनियमितताका विषयमा छानबिन गर्न उपसमिति गठन भएको छ। राष्ट्रिय खेलकुद परिषदले सागको खेल सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्न उपसमिति गठन गरेको हो। राखेप बोर्ड सदस्य गोविन्द प्रसाद भट्टराईको संयोजकत्वमा गठन भएको 5 सदस्यीय समितिले खेल सामग्रीमा भएको अनियमितता छानबिन गर्नेछ। उपसमितिले ब्याडमिन्टन खेलका सामग्री खेलाडीहरूले समयमा नपाएको, प्राप्त खेल सामग्री गुणस्तरहीन रहेको भन्ने उजुरीमाथि छानबिन गर्नेछ। उपसमितिका संयोजक भट्टराईले खेलकुद सामग्रीको गुणस्तर चित्त बुझ्दो नभएको, कोटेसन अनुसारको स्टोर दाखिला नभएको, स्टोर दाखिला भएका सामग्री खेलाडीहरूले प्राप्त नगरेको लगायतका विषयमा छानबिन हुने बताएका छन्। उनले ब्याडमिन्टनका खेल सामग्रीमा भएको अनियमितताका विषयमा निवेदन प्राप्त नभएकाले सोही विषयमा छानबिन गरिने उल्लेख गरेका छन्। अरू क्षेत्रबाट पनि खेलाडी प्रशिक्षकहरूले प्रमाणसहित उजुरी गरेको खण्डमा राखेप र मन्त्रालयले छानबिन गर्ने उनले जानकारी दिए।
अहिले हामी स्पेसली ब्याडमिन्टनलाई आधार मानेर यसको छानबिनको प्रक्रियालाई हामी अगाडि लैजान्छौँ। भोलि अब समयले अरू क्षेत्रबाट पनि त्यस्तो कुराहरू आयो, अरू क्षेत्रबाट पनि त्यस्ता पीडितहरू देखा पर्नुभयो, अरू खेल क्षेत्रका अरू चाहिँ खेलाडी, प्रशिक्षक, पदाधिकारी साथीहरूले पनि राखेपमा मन्त्रालयमा उजुर गर्नुभयो। त्यस्तो खालको केही प्रमाणहरू ल्याउनु भयो भने मलाई लाग्छ परिषदले, मन्त्रालयले त्यसतर्फ पनि ध्यान दिन्छ होला।
उपसमितिमा राखेप तालिम तथा प्रशिक्षण विभागका प्रमुख अर्जुन बहादुर विक, राष्ट्रिय टिम तयारीका प्रमुख महेन्द्र कुमार राई, कानुन शाखा प्रमुख नारायण अर्याल र लेखा अधिकृत पासाङ फिजिङ शेर्पा छन्। उपसमितिले 21 दिनभित्र प्रतिवेदन राखेपलाई बुझाउनेछ। नेपाल ब्याडमिन्टन सङ्घका उपमहासचिव लव भक्त श्रेष्ठमाथि आर्थिक अनियमितताको आरोप लागेपछि उनले राजीनामा बुझाइसकेका छन्। सागमा खेलाडीको सामग्री खरिदमा आर्थिक अनियमितता गरेको आरोप लागेपछि उनले राजीनामा बुझाएका हुन्। यसअघि शुक्रबार ब्याडमिन्टन खेलाडीहरूले आफ्नो नाममा आएको खेल सामग्री अझैसम्म नपाएको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपमा उजुरी दर्ता गराएका थिए। सागमा नेपालको तर्फबाट राष्ट्रिय ब्याडमिन्टन टोलीमा 10 महिला र 10 पुरुष खेलाडीको सहभागिता रहेको छ, जसमा नेपालले 5 काँस्य पदक जितेको थियो। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।